साझा भिजन। यस्तै यस्तै नयाँ भिजन हेर्नका लागि हजुरहरूले पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2073 साल चैत्र 30 गते, 12 अप्रेल 2017 बुधबार। लागौँ राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, यहाँ भवानी राणाको नेतृत्वमा उद्योग वाणिज्य नेपाल उद्योग वाणिज्य महासंघको चुनाव सम्पन्न भएको समाचार छापिएको छ। यहाँ कसले कति मत ल्याए भन्ने कुराहरू पनि लेखिएको छ। राणाको पदबहाली आज हुँदैछ। प्राकृतिक ग्यासबाट वार्षिक 10 अर्ब बचत हुने लगायतका समाचारहरू आजको कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ। त्यसैगरी मैले अहिले लिएको छु आर्थिक राष्ट्रिय दैनिक। आर्थिक राष्ट्रिय दैनिकको उम्मेद्वार पहिलो पृष्ठमा छापिएको छ। व्यक्तिगत र राजनीतिक घुमफिरमा बैंकको करोडौं रुपियाँ दुरुपयोग, तत्कालीन एपेक्समा अध्यक्ष धितालको ग्रान्ड डिजाइनमा 45 करोड रुपियाँ घोटाला। उद्योग वाणिज्य महासंघमा शेखर गोल्छा समूह विजय। संघको नयाँ नेतृत्वमा उपाध्यक्षमा प्रमोद श्रेष्ठ र वस्तुगत उपाध्यक्षमा उमेश लाल श्रेष्ठ निर्वाचित भएका छन्। निर्वाचन सामग्री भारत र चीनबाट ल्याइँदै निर्वाचन एकै चरणमा हुने आयोगको ठहर। त्यसैगरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा हामी एउटा दुःखदायी तस्बिर देख्न सक्छौँ। सिराहाको सखुवान कारकट महासंघमा नयाँ नेतृत्व, अध्यक्ष राणा, वरिष्ठ उपाध्यक्षमा गोल्छा, हिउँले छेक्छ 6 महिना बाटो लगायतका समाचारहरू आजको कान्तिपुर दैनिकमा छापिएका छन्। त्यसैगरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, 74 जिल्लामा तोकियो मतदान केन्द्र, सप्तरीमा केही दिनभित्रै केन्द्र निर्धारण, 62 जिल्लाको मतपत्र छपाई सकियो, उम्मेद्वारलाई 10 काममा मात्रै खर्च अनुमति। यहाँ के के काममा भन्ने समाचार पनि छापिएको छ। केन्द्रमा अधिकार थप्दै संशोधन विधेयक दर्ता, सीमाङ्कन हेरफेरमा प्रदेशको अधिकार खोसियो, राष्ट्रिय सभा निर्वाचन मण्डलबाट हटाइए स्थानीय सरकारका प्रमुख उपप्रमुख। नवनियुक्त आईजीपीको योजना, प्रहरीभित्रको विभाजन मेट्दै चेन अफ कमान्ड कायम। पीसीसी बैठकमै गएनन् सिलवाल। संशोधनको विपक्षमा उभियो एमाले, मधेस र पहाड बीच झगडा गराउने षड्यन्त्र देउबाको भनाई। एफएनसीसीआईको वरिष्ठ उपाध्यक्षमा गोल्छा विजयी, बढ्दो साइलेन्ट किलर लगायतका समाचारहरू आजको राजधानी दैनिकमा छापिएका छन्। त्यसैगरी अहिले मैले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, महासंघमा अब भवानी राणाको नेतृत्व, वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छा विजयी। को हुन् भवानी राणा भनेर यहाँ भवानी राणाको बारेमा विस्तृत समाचार पनि छापिएका छन्। वित्त क्षेत्र विकासका लागि 10 अर्ब ऋण सहयोग, सबै स्थानीय तहमा एक बैंक, 4,500 भारु साट्न अर्थको निर्देशन। नेपाल भारत एकीकृत जाँच चौकी 7 वर्षमा पनि सम्पन्न भएन निर्माण लगायतका समाचारहरू आजको आर्थिक अभियानमा छापिएका छन्। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com.np। तपाईँले हामीलाई सोसल नेटवर्क फेसबुक, ट्विटर र युट्युबमा पनि फलोअप गर्न सक्नुहुनेछ। हाम्रा समाचारहरू, विशेष रिपोर्टहरू हेर्नको लागि तपाईँले युट्युबमा गएर साझा भिजन टिभी सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण गतिविधिहरू हेर्न सक्नुहुनेछ। तपाईँले हामीलाई एन्ड्रोइड एपमा पनि फलो गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज अभियान टाइप गर्नुभयो भने हाम्रो एप डाउनलोड गर्न सक्नुहुन्छ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
नमस्कार, म कलाकार कशिश दाहाल। तपाईँहरू हेर्दै हुनुहुन्छ साझा भिजन। यस्तै यस्तै नयाँ भिजन हेर्नका लागि हजुरहरूले पनि